नमस्ते दर्शकवृन्द, यो हो पञ्चपुरी नगरपालिका वडा नम्बर 10 गल्फा सुर्खेत, जहाँ पञ्चपुरी युवा क्लबले विश्वभरि फैलिएको महामारी रोग कोरोना भाइरसलाई मध्यनजर गर्दै उक्त कोरोना भाइरस के हो, कुन ठाउँबाट उत्पत्ति भएर विश्वभर फैलियो, यसले के के असर गर्छ र यसबाट बच्न के के गर्नुपर्छ भन्ने कुरा यस भिडियो मार्फत देखाउन खोजिएको छ। बाँकी भिडियोबाट। यो शिक्षित परिवारको घर हो। उक्त घर सधैँ सफा रहन्छ। यस घरमा जम्मा 4 जना परिवार सदस्यहरू मात्र हुनुहुन्छ। यस परिवारमा सधैँभरि मेलमिलाप भइरहन्छ।
आहा, बुढाले त आज राम्रै काम गर्नु भएको रहेछ। घर वरपर आँगन सफा गर्दा सधैँ राम्रै हुन्छ।
सधैँ गरेकै त हुन्छ नि, तिमी कति बोलिरहेको छौ। यसो केटाकेटीले किताब कापी ल्याएको खाली थिएँ, त्यही खिचिरहेको थिएँ।
बाबुहरू होमवर्क गरेर भ्यायो, खाना खाने बेला भयो, खाना खान आऊ। हात धोएर आउनु त।
भ्यायो, आउँदैछौँ।
ल ल छिटो आऊ, मैले खाना पस्किँदैछु।
ल बहिनी, खाना खानु पऱ्यो, स्कुल जाने टाइम पनि भइसक्यो, ढिलो पनि हुन्छ। जाउँ आऊ। ओहो बाबा, कति काम मात्रै गर्नुहुन्छ, खाना खानु न, आउनु, हात धुनु। आउनु आउनु, हतार भइसक्यो हामीलाई त स्कुल जाने, हामी खाना खान लाग्यौँ।
एकछिन एकछिन।
बुवा पानी हाल्नुहोस् त।
यो झाँसी बाजेको घर हो। उनको घरमा जम्मा 6 जना परिवार सदस्यहरू हुनुहुन्छ। बाजे सधैँ रक्सीको मात्र कल्पना गर्नुहुन्छ। यो घरमा कहिल्यै मेलमिलाप भन्ने हुँदैन।
मिलिकन हेरे हुँदैन भाइ बहिनीले?
होइन के बाबाले मलाई हेर्नु भने त नि।
बाबाले तँ पनि ठ्याक्कै बाजो बन्ने जस्तै।
बा छोरो बाजो आमा जस्तो बन्ने।
आमा त बन बनाएर बाजो बन्ने तोही त सबै लगाउने, तोही पनि यसो हुनु भयो।
सकिहाल्छु नि त, बा जस्तो भइहाल्छ नि त।
बा जस्तो बाजो बाजै बन्ने भएछ त पनि।
हुनु पऱ्यो नि त नि, बा जस्तो छोरो कसको बाबु
फेरि बाजो बन्ने हुँदैन तेरो?
ल ल, हामी हेर्छु एकछिन रोक्नु बा आउनु बा कति जानु।
यस्तै हो, खाइन्छ पिइन्छ आइन्छ घरमा, उडाइन्छ खोज घरमा। यस्तो आयो
अहिले कहाँबाट आयो त तिमी अहिले?
तेरो टाउकोबाट आयो।
उही थकाइले गयो भने अहिले हो क्या आउने बाख्रो खै?
बाख्रो सल्लाह हरेर आएको।
सल्लाह मात्रैको एकै होला सल्लाह हेरिकन आयो तिमीले।
बाख्रो लिएकन आउनु भयो भोलि।
भोलिको त पर्सि होइजान्छ, यहाँ रक्सी खाने मात्रै काम छ क्या?
रक्सी त साथी हो,
साथी होला साथी, रक्सी साथी सबैको साथीको पैसा खै अरू?
पैसा माथि।
पैसा माथि माथि होइन, साथीलाई सब लिकन आयो होला माथि क्या। बा जस्तै बन्नेको होला, यो पनि स्कुल जानु थाहा कि भनेको छु।
होइन के बाबा, बाला धेरै नबोल्नु न, स्कुल जाने टाइम भयो, बाला धेरै नबोल्नु के, बाला राम्रो काम गर्नुहुन्छ, जे गर्नुहुन्छ, बाला धेरै नगराउनु, हामीलाई
चलाउँछ बा मोबाइलै चलाउने काम छ यिनको। तेरो लागि त राम्रै काम गर्छ यो, तँ पनि बन्ने यसै होला।
धेरै नबोल्नु त अब हामीले स्कुल जाने टाइम चाहिँ खाना हाल्नु पऱ्यो, हामी खाना खाएर स्कुल जान्छौँ।
मैले पकाएको खाना मात्रै जाने खाऊ, काम गर्न केही जाने छैन, मोबाइल चलाएर बस्नु जाने, बाला रक्सी खाने ठिकै छ।
हो ठिक भन्यो
त आमाले पकाएर त खानु पऱ्यो त।
आमाले पकाएको खाना मात्रै काम गर्नु केही छैन। ल अब खाना हालिदिनु भाइ, ढिटो आऊ जा, हात दिकन आऊ त।
ल ल हात धोइकन आयौँ हामी।
जा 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 हात धुन जा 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 जा, तिमीहरू हात धोएर जा।
ल बाबा हामी हात हजुर जानु न बाबा।
ए मेरो त हात धोएको छु, जा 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 जा।
ल बा गयौँ हामी। धेरै धेरै हात धुँदो मैले जानु भात खान हात सात हिजो पनि धोयाउँले।
न छोरा काम न बाको काम, खाने मात्रै काम छ, घरको काम पनि छैन, बाहिरको काम पनि छैन, सब खाने मात्रै काम छ। खाओ अब तिमीहरू होइन।
तँ खाने बेला नबोल धेरै।
ओटो सराउनु नि बा, रोटा बुझो खानु पऱ्यो, भोक लागेको रहेछ। आमा त खाने बेला बोल्ने मात्रै छ, यिनको कामहरू केही छैन, बोल्ने काम बाहेक। रोटा बुझो सुकोमा खान पाइँदैन, मेरो जा जन्माइदियो।
त्यो यसैहरूलाई पनि जन्माइ आउन्न।
दिदी पानी ओटो सराउ चाहिँ गराउनु अट्टिन।
ल ढुकाका भाइ दुई भाइलाई स्कुल जा, चमेली घाँस काट्न जा, तिमी एकदिन घर तिनी बसे, घर निक्करी हेरे, म घर जानु भए काम छ भनिकन आउन, तिमी एकछिन निक्करी हेरिकन बसे। घर अझ काहीँ त्यो साथी आयो भनेपछि उहाँ बाहिर लगाएर कुखुरा सुकुरा खाइदिएला, स्याल स्याल चिज लैदिएला।
ल ल, आज घरको नै दिन मेरो भयो।
ए जा चमेली जा, डोको भाइ रहेछ, जा घाँस काटिकन म गडा गइकन आउनु, तिमी यति निक्करी बस्या।
ल हुन्छ, हामी पनि स्कुल जानुपर्छ है त पनि। ल यहाँ
हुन्छ आमा।
हामी पनि जान्छौँ, अब स्कुल जान्छौँ, हामी पनि स्कुल जाने टाइम भयो।
कुखुरा सुकुरा हेर।
केटीहरू अहिलेसम्म रेडी भएर आएनन्, स्कुल जाने समय भइसक्यो।
आउँदै त होला नि, अलि कपडा लुगा सुगा लगाउँदै होला।
आउने हो। अब हामी लाग्यौँ स्कुलतिर है।
ल ल हुन्छ, राम्रोसँग जानु, हिजोको जस्तो फेरि ढिला नगर्नु।
हस् हुन्छ, त्यस्तो बेमान त तपाईँको छोराले गर्दै गर्दैन।
जहिले यस्तै त हुने हो, राम्रो गाउनु नसक्ने जहिले यस्तै त हुने हो। ए भाइ डर छ दिएन भाइ, ए भाइ डर छ दिएन भाइ।
Good morning miss.
Good morning madam. Thank you.
Thank you miss.
बाबुहरू, आज हामीले पढ्ने पाठ कुन गरे?
आज
व्यक्तिगत सरसफाइ हो है।
हजुर।
अनि व्यक्तिगत सरसफाइ भनेको के हो, कसले भन्छ?
मैले भन्छु म्याडम।
तिमी उठ।
भन तिमी सरसफाइ भनेको के हो?
व्यक्तिगत सरसफाइ भनेको बाख्रा गोरु कुखुरालाई साबुन साबुन लगाएर स्याम्पू सोडा लगाएर हर दिनलाई व्यक्तिगत सरसफाइ भनिन्छ म्याडम।
ल तिमी बस, ठिक छ। अनि अरू?
मलाई आउँछ मिस।
ल तिमी भन,
व्यक्तिगत सरसफाइ भनेको आफ्नो शरीर सफा गर्नुलाई व्यक्तिगत सरसफाइ भनिन्छ। अनि जस्तै नङ काट्ने, नियमित नुहाउने।
तिमी बस, तिमी thank you. अनि तिमी भन त खै, तिमी कापी चलाइरहेको थियौ कि? सुन्नु परेन अरूले, यता साथीहरूले भनेको पनि।
व्यक्तिगत सरसफाइ भनेको आफ्नो शरीर धुनुलाई, आफ्नो शरीर सफा गर्नु हो। अनि नङ काट्नु, बाल फेर्नु।
ल ठिक छ। ल ल है, तिमीहरूले कसैले बुझेको रहेछौ, कसैले बुझेको रहेनछौ। व्यक्तिगत सरसफाइ भनेको अनि शारीरिक मानसिक रूपले पनि के रहनु, स्वस्थ रहनु। अनि सफा व्यक्तिगत के अरे सरसफाइ भनेको। ल ल है, म व्यक्तिगत सरसफाइ भनेको के के बुँदाहरू भन्छु अनि तिमीहरू लेख है।
हस् म्याडम।
नङ काट्नु, धुनु,
लुगाहरू धुनु। अरू म्याडम?
अनि व्यक्तिगत सरसफाइ के अरे व्यक्तिगत सरसफाइ अनि घर वरिपरि आँगन पनि सफा गर्नु, व्यक्तिगत सरसफाइ सँगसँगै कि।
घर आँगन सफा गर्नु।
ल ल, बुँदाहरू टिपाएको छु अनि भोलि पढेर आउनु हुन्छ नि भन्नु।
हुन्छ म्याडम।
हुन्छ। अनि देशमा तिमीहरूलाई थाहा छ कि छैन बाबु, के हाम्रो देशमा कोरोना भन्ने एउटा नयाँ प्रजातिको रोग आएको छ। अनि त्यसैले हाम्रो यो नगरपालिकाबाट अनि त्यहाँदेखि एउटा मान्छे आउँदै हुनुहुन्छ, अनि त्यसको लागि अनि घरमा गएर बुवा मम्मीलाई अनि भोलि भेला हुने हो भनेर अनि बोलाएर ल्याउनु
हस्
चौतारीमा लिएर आउनु।
हुन्छ कि हुन्न?
हुन्छ म्याडम, लिएर आउँछु भोलि बोलाएर।
ओके,
ल हुन्छ म्याडम।
बाई।
आज एक्लै परियो त। हिजो आया बड्डा कहाँ गया तिमी? ए बड्डौ, ए बड्डौ, ए बड्डौ, उठ, बाहिर जानु पऱ्यो रक्सी खान। ए बड्डौ,
हो यार बोल्ने
ए बड्डौ,
के भयो?
आज एक्लै पऱ्यो, रक्सी खान जानु पऱ्यो, हट।
के भयो नै कोही
रक्सी खान अट्टो पऱ्यो, जाऊ हट, रक्सी खान जानु पऱ्यो।
कोही भने
उठाउने के, उठ, उठाउने के,
के भन्नु भने
रक्सी खान जानु पऱ्यो।
नै बिचरा आज त खाँदैन।
एक्लै पऱ्यो त्यहाँ, हटाउने त भित्र मसँग साट्यो त उलाउ त।
नै
ल हट भाइ जाउँ,
छकालाई रक्सीले मैले निकै हरेले, अब कहाँ जाने यार।
रक्सी खान जानु पऱ्यो त।
नै बिचरा जाँदैन, मेरा घर पनि कोही छैन। मेरा घर आउनेले पनि घर खोज्नु पर्छ ल्याउन्, म कहीँ जाँदैन अहिले।
मेरा घर जति तिम्रो घर होला के, मेरा घर पऱ्यो लट्ठीले हान्दा चाहिँ म त्यहाँबाट पनि भाग्दिन आइदिएँ। रक्सी खानु पर्छ, रक्सी भने हाम्रो जिन्दगी हो। बरु जोइ छोड्दिनँ, रक्सी छोड्दैन। हट भाइ जाउँ,
कुरा त ठिकै गरी बिचरा तैँले अब हेर क्यार नै त यार, घर तिमी बस्नु त भने आउन्, कहाँ गया घर आउने पनि कहाँ गया बिचरा, यहाँ त कोही छैन त, यहाँ त एक्लै छु म। अब क्यार त यार, अब तैँले भने नि
जोइ प्यारो कि रक्सी प्यारो? हामीलाई रक्सी प्यारो। हिँड जाउँ, रक्सी प्यारो भने उठ जाउँ, हट हट हट।
रक्सी प्यारो जाउँ, हट हट त यसो भए हट।
ल।
कहिले छैन नि, कता गयो होला मम्मी? आमा बा।
चमेली त आइसके बा?
अँ आइसकेको।
घर बा खै त?
हुनुहुन्न।
कहाँ गयो अरे? उठा घर कुर्न बसाले आउने कहाँ गयो आज?
खै कहाँ पो जानु?
मैले कुकुरा सुकुरा ना हेरी के बा, के कसो बा?
भोक लागेको छ, भात राखेको छ कि नै घर? कस्तो भोक लागेको छ? स्कुल आज सरले पनि हान्नेसम्म हान्यो। आमा भोक लाग्यो, भात छ कि नै खाएको?
खाना त अहिले आयो पढिकन
अँ त स्कुल अघि छुट्टिएन, उता अघि आइदिनु त्यहाँ
4 बजे होइन छुट्टी होइन, अहिले आउनुपर्छ 5 बजे।
4:30 भयो, अब आउनु बाटो न ढिला भयो।
त्यो रोटा खान तिनजना खा, दिदी पनि घाँसबाट आएछ, त्यतिखेर पनि दिएले खा जा।
अँ खानामा भोक कस्तो लागेको छ? रोटा खा भने दिएको एकै बुझो राखेको रोटो, एक रोटालाई हुने हो यहाँ?
म पनि खाने बाबु।
नाइ तिमीलाई हुन्न, तँलाई हुन्न यहाँ।
मलाई पनि दिएन भाइ।
त्यसै एक रोटो मात्र राखेको छ यहाँ।
दे भोक लाखा कस्तो भोक लाखा।
हुनै हुन्न, एक रोटोलाई एक रोटो मैले खानु परेन, आफूले भोक कस्तो लागेको छ यहाँ? न हुन्न, मैले खानु नहुने एक रोटो।
उठो बड्डा उठो।
मैले मायाले दिएको
बोतलको पानीले आँखा झिल्कै पानीले इज्जत आयो पिउने पानीले। उठ उठ कहाँ पुऱ्यायो यो? तिम्रो घर आएको बड्डा, घर आयो। अँ घर आयो तिम्रो
घर को छन् त फेरि अझ? ए घरको छौ
गइहाल भित्र।
कहाँबाट आयो आउँछ, कहाँबाट आयो? उठा कुखुरा सुकुरा यसरी हेर्नु पऱ्यो स्यालले कुखुरा सुकुरा लै लै कहाँबाट आयो त त्यसले?
कुत्ता म पहिला आउनुपर्छ गेममा।
म पहिला के
नाइ के म नाइ भने म
कहाँ भन्ने च्यालले कुखुरो लियो, कुखुरो
म पहिला के
नाइ के नाइ।
पछाडि थाला ल्याउँ, त्यसले त कहाँ पुर्यायो कहाँ पुर्यायो।
कहाँ पुऱ्यायो? दोकाने पुऱ्याएछ कुखुराले पनि।
जहिले जहिले पनि झगडा कि यिनीहरू किन के बा? आमा पनि झगडा। सुन्नु न, आज एउटा नयाँ कुरा ल्याएको छु मैले स्कुलदेखि।
के नयाँ कुरा ल्यायो फेरि यसले अझ?
सुन्नुहोस् न, सुन्नुहोस् न, बस्नु न, बस्नु। आज एउटा स्कुलमा हामीले नयाँ चिज पढेर आयौँ। बस्नु त, बस्नु त
के पढी?
एकै भएर बा भन्छु नै के नयाँ कुरा नै कहीँ बाको सुधार्ने कुरा नै कि
आमा, बस्नु त। स्कुलमा अँ बालाई वा सबैलाई सुधार्ने कुरा हो।
त भन्छ बा
आज हामीले स्कुलमा
रक्सी खान पाइने कि नपाइने?
नपाइने।
फर्स्टमै रक्सी कुरा नल्या बाएर कुराकानी बुझ। भोलि अब माथि
कोरोना भाइरस पनि कहाँबाट के आयो?
के पो यो रोग अरे लागिसक्यो, मान्छे मर्दैन अरे, मर्छ बात पाइँदैन अरे। अनि त्यही भएर त्यस्तो रोग छ। अनि त्यो रोगको लागि भोलि परकुमार ठुला ठुला मान्छे आउने उनीहरू, त्यही भएर खबर नगरपालिका भन्ने कहाँ हो, अब मलाई पनि त्यो थाहा पाएन, मेरोले भन्यो नि त के सुन्यौ।
कहाँबाट?
अनि ठुल्ठुला मान्छे आउने अरे। ए बा कहाँ गयो तिमी?
के भनी ल
अन्त रक्सी बजार गएर कुरा सुन्नु नि, यहाँ कसो कुरा आइरहेको छु मैले।
भन्, के कोरेला भने कि के भने रे?
तेरो बाबा रक्सी भन्दा सुनेर खान
कोरोना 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 भन्ने एउटा रोग आएको छ अरे।
अँ
कारण ढिला सुन्दा त निकै सुन्या। भोलि अभिभावक भेला छ अरे, सबैका घरबाट एक एक आमा बा जो भए पनि, दाजु भाउजू जो भए पनि अभिभावक भेला छ अरे।
अँ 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 अँ
त्यहाँ आउने अरे, त्यहाँ पर्कुबाट ठुला ठुला बडा मान्छे आउने अरे, त्यहाँ सल्लाह दिनु अरे। त्यही भएर त्यही भेलामा जानुपर्ने भयो तिमीले।
मैले
औ घरका मान्छे सबैले जानुपर्ने अरे, म त अभिभावकले एउटा जानुपर्ने अरे, त्यही भएर भोलि जानुपर्ने छ।
बारी सबै कहाँ जाने? भोलि शनिबार हो, सबै खेत गइकन काम गर्नु त्यहाँ स्कुल जाने सबै काम छ। तिमी त जाँदा छौ जाँदैछौ, अझ बालाई आमालाई निक्लिन जाने हो।
ल ल ल नबोल, म जाउँला, कसो कुरा बुझेर आउँला।
त्यही त कुरा बुझि आउनु पऱ्यो।
छोराले भनेलो अब म पुग्न आउँला एकचोटि, कहाँ हो कहाँ जानुपर्ने हो कसो हो,
त्यहाँ खेत जानु त्यहाँ काम छ, त्यहाँ कति धेरै काम छ, खेतमा काम गर्नु पऱ्यो नि।
म जाउँला भनेले त अझ कसो
अँ बा जान्छ भोलि, आमा बालाई पनि अब रक्सी खान यताउता जानु भन्नुहुन्छ, भोलि राम्रो कुरा गर्छन्।
भोलि गइकन आउँ।
जाऊ त सबै जाऊ काम गर्नु।
कस्तो सुन्दर ठाउँ, धेरै रमाइलो ठाउँ रहेछ। त्यो कुन ठाउँ रहेछ कि जान पर्ने? कस्तो गर्मी भयो सिस्टर है।
त्यही त है,
हामी त बिहानै बिहानै हिँडेको, अझै पनि त्यो ठाउँमा पुग्नै सकेको छैन हामी त। कति टाढा, अघि धेरै टाढा हो के।
कति टाढा रहेछ त्यो त।
बाटो पनि अलिक उकालोमा रहेछ। त्यो गर्मी गर्मी हुने ठाउँमा आइएछ फेरि। अरू पनि कतिखेर कामै गर्दो रहन्छ यहाँ त। ओहो बाजे, नमस्कार बाजे।
नमस्कार बाबु।
के हो बाजे यो?
यो त बाबु छाउपडी गोठो धुर्खामा हो।
हेत्तेरी बाजे, अझसम्म यहाँ पनि छाउपडी उठ्छ।
अब छ त बाबु के
ओ यो त हुँदैन बाजे, यसलाई चाहिँ बरु दाउरा साउरा केही अरू अरू काममा प्रयोग गर्नु होला। यसलाई अहिले यहीँ फाल्नुहोस्, राख्नुहोस्। हामी यो एउटा यहाँ गाउँ भेला भन्ने थियो, कता हो बाजे त्यो?
किन हुँदैन?
होइन बाजे,
मैले बुढा कन्याले त्यसरी बाँचिकन ल्याएँ, अहिले त हुँदैन भन्ने कहाँ हो? को हो तिमी? कहाँका मुखिया हो? को हो?
बाजे हामी हेर्नुहोस्, यहाँ एउटा भेलामा आएका नगरदेखि हामी डाक्टरहरू हो। यसरी तपाईँले यो छाउपडी गोठका लागि प्रयोग गर्न मिल्दैन बाजे, यसलाई चाहिँ हामीले निर्मूल गर्दै आइरहेका छौँ।
ए बा, तपाईँ डाक्टर हौ क्या?
अँ बाजे, आज भेला थियो यहाँ, कता हो बरु त्यता लिनु पर्यो। हजुरको केही नाम परिचय बाजे केही पाउँछौँ हामी?
त्यो भाइरस भन्ने का लागि आया हो कि बा तपाईँ?
अँ
ए मेरो छोरो भन्न त छियो बा, त्यो अब यही गाउँमै हो, हेर चौतारा आउने भन्दा छिया। अब मेरो परिचय के दिउँ त बा, अब नाउँ मैकन झाँसी भन्नान् गाउँमा, अब सबै बालकै बिना भए हुनाले झाँसी बाजे भन्नान्।
ए
अब हट त बा, बुढा भन्दा चौतारासम्म लिनु भयो।
ल ल हुन्छ बाजे, हुन्छ ल।
जाउँ त हट।
कति टाढा रहेछ बाजे?
अब नापै छ बा, अब आएको बेला यति नै हो, ठिकै छ।
अनि घरमा को हुनुहुन्छ हजुर बाजे?
मेरा घर बा एक बड्डी छ, दुई छोरी छन्, दुई छोरा छन्। अब मै बड्डो काल्न आया बड्डो।
ए छोराहरू त स्कुलतिर जानुहुन्छ होला है, पढ्नुहुन्छ होला?
एक पड्डो छ बा, एक देश छ।
ए विदेशतिर जानुभएको छ त्यसो भए?
एक देश गया छ, अब आला एका 2-3 दिनपछि आउने भनिकन अस्ति फोन लागेको थियो।
ए त्यसो भने अब घर पुग्नुहुन्छ। तपाईँको छोरा विदेशबाट आउँदा क्वारेन्टाइनमा बसाएर घरमा पनि होम क्वारेन्टाइनमा यसो मिलाएर घरबाट टाढा बसाल्नु होला बाजे है।
अब यही बुझाउने त अरूलाई त पनि
बाँकी कुरा अहिले भनौँला हजुरलाई, तपाईँलाई यो हिँड्दा हिँड्दै अलिअलि सुझाव हुन्छ बाजे।
आज। ओहो सर नमस्ते सर।
ल बसौँ बसौँ, ल बाजे तपाईँ गएर त्यहाँ बस्नुहोस् है।
ल आउनुहोस् बस्नुहोस् सर, म्याडम बस्नुहोस्। ए बाजे लट्ठी त बुढो खाँदैन, राख बस्ने बेला पनि आरामसँग बस।
यति बा
ल एकछिन सबै साइलेन्ट राख्नु।
ल राख।
सरहरू आउनुभयो, कोरोनाको बारेमा केही सुझाव सल्लाह दिनुहुन्छ।
मकन त नाम नापै दिएले।
कोही नबोलेर चुपचाप रहनु है।
हस् हुन्छ, टोली कोही पनि बोल्ने होइन, हामी जति पनि छौँ एकदम साइलेन्ट भएर सुनिदिनु होला। आज हामी केही नयाँ कुरा सिक्दैछौँ होइन, रोगको बारेमा केही विस्तृत जानकारी हुन्छ हामीलाई, त्यसबाट बच्ने उपायहरू पनि भन्नुहुन्छ। त्यो भएर सबै हल्ला नगरी बसिदिनु होला है।
ल सर नमस्कार है सबैलाई।
नमस्कार नमस्कार।
नमस्कार। आज हामी चाहिँ सिस्टर र म नगरपालिकाबाट हजुरहरूको गाउँसम्म भेलाको लागि तपाईँहरू हामीहरू सबै दीर्घजीवीका लागि तपाईँहरूलाई र हामीलाई बाँच्न र बचाउनका लागि साथ सहयोग र सल्लाहका लागि हामी तपाईँको गाउँसम्म आइपुग्यौँ।
हजुर
फेरि टाढा रहेछ, गर्मी पनि असाध्यै भयो बाटामा। तपाईँहरूले फेरि शीतलमा अलि माथितिर बसाल्ने गर्नुभएको रहेछ। बल्ल बल्ल भेट भयो तपाईँहरूसँग। विशेष गरी आज हामी तपाईँहरूसँग एउटा कोरोना भाइरस भन्ने तपाईँहरूले सुन्नु भएको छ कता कता?
सुनेको सुनेको कोरोना भाइरस भन्ने, तर त्यसको बारेमा अलिकति विस्तृत जानकारी भएन, के रहेछ कस्तो रहेछ, त्यसका असरहरू के के छन् के हामी।
मेरा काम चाहिँ भन्नु थियो त घर क्या स्कुल भनेर रहेछन् मास्टरले भन्नु थियो अस्ति।
हजुर। ए भेलामा जानु होला। अरू अरू के के भन्थे बाबुले?
कहाँ प्रमुख मान्छे आउने पनि भन्नु थियो।
ए ठिकै छ बाजे। हामी चाहिँ तपाईँहरूलाई विशेष गरी कोरोना के हो, कसरी सर्छ, के असर गर्छ र यसबाट बच्नका लागि के के गर्नुपर्छ भन्ने सल्लाह दिनका लागि हामी यहाँसम्म आइपुगेका हौँ। कोरोना भाइरस विशेष गरी चिन भन्ने एउटा देशबाट अहिले विश्वभरि फैलिएर सबै मानिसहरूलाई त्रसित बनाएको छ, एकदमै विश्व नै हल्लाएको छ। यसबाट हामी पनि बच्नका लागि विशेष गरी कोरोना हामी साना बालबालिकादेखि लिएर बुढा सबैलाई कोरोनाले यो साना ठुला केही पनि भन्दैन, सबैलाई लाग्छ। विशेष गरी तपाईँहरूले सरसफाइ गर्नु भएन भने, खाना खाँदा तपाईँहरूले साबुन पानीले हात धुनु भएन भने, यस्ता यस्ता किसिमका लापरवाहीहरू गर्नुभयो भने कोरोना रोग लाग्न सक्छ अथवा कोरोना भाइरसले तपाईँलाई अट्याक गर्न सक्छ। यस कोरोना भाइरसबाट हजुर बाजे, हजुर भन्नुहोस् त।
बा यति नि त के भन्यौ न, अलिक कान म ढिला सुने।
खाना खानुभन्दा अगाडि राम्रोसँग साबुन पानीले हात धुनु होला। तातो पानी, लगभग तातो पानी, प्रायः जसो तातो पानी खानुहोला। बाहिर फोहोरमा काम गरिसकेपछि बोनबाट, तपाईँ त भर्खरै अघि बोनबाट आउनुभएको थियो, बोनबाट आइसकेपछि अनि घरमा खाना पकाउँदा, खाना घरको काम गर्दा साबुन पानीले हात धोएर गर्नुहोला। बुझ्नुभयो बाजे?
बुझेँ बा।
त्यसभन्दा पछि यो कोरोना भाइरसका लक्षणहरू के के देखा पर्छन् अथवा तपाईँले कस्तो भयो भने कोरोना भाइरस हो भनेर भन्नुहुन्छ, कसरी थाहा पाउनुहुन्छ भने तपाईँलाई ज्वरो आयो भने, एकदमै तीव्र ज्वरो आयो भने, तपाईँको सास एकदमै श्वास प्रश्वासमा गडबडी भयो भने।
एकपल्ट एक सोध्दो यहाँ म त्यो लागिसक्यो मरिजान भन्न थाहा पाउने कोही बेला त बा आउँछ।
हजुर बाजे, त्यो लाग्ने बित्तिकै झ्याप्पै मर्दैनन् बाजे, लक्षणहरू देखा पर्छन्, केही समयपछि सम्म पनि बाँचिराख्नुहुन्छ। हजुर, ज्वरो आउँदा आउने बित्तिकै पनि मर्नुहुन्न, केही लक्षणहरू देखा पर्यो भने बाँच्नुहुन्छ। त्यसरी लागिसके मर्नुहुन्न, उपचार पाउनुभयो भने बाँच्नु पनि हुन्छ फेरि। हरेस नखानु होला बाजे है।
मेरो त केही छैन बा,
कस्तो केही छैन बाजे?
दिन खाइसकेको छु।
ए त्यस्तो भन्न मिल्दैन बाजे, तपाईँले दिन खाए पनि तपाईँका छोरा छोरी, एउटा छोरा विदेश छ भन्नुहुन्छ, बिहा गर्नुभयो होला, बुहारी नातिना होला नि त, यिनीहरूको लागि पनि त सेभ रहनु पर्यो त बाजे हजुरले। मेरा त केही छैन भनेर तपाईँ पसलतिर अनि जताभावी हिँडिदिनु भयो भने त तपाईँले कोरोना ल्याएर घरमा सल्काउनु भयो भने अरू पनि मर्छन्। तपाईँले दिन खाएर मर्छन्, अरू नखाएरै मर्छन् है बाजे, त्यस्तो नगर्नु होला।
मर्छन् मर्छन् हो।
अनि यो अब कोरोना भाइरसबाट बच्न तपाईँहरूले
अलिकति त्यहाँ देखिए देखिए त्यस्तो।
के के गर्नुपर्छ भन्ने कुरा छ। कोरोना भाइरसबाट बच्नका लागि तपाईँहरू घरबाट बाहिर ननिस्किनु होला। घरबाट बाहिर निस्किनु भयो भने तपाईँहरूको अति आवश्यक काम पनि पर्न सक्छ। त्यसैले घरबाट बाहिर जाँदा, कुनै ठाउँमा भिडभाडमा जाँदा मास्कको प्रयोग गर्नुहोला। मास्क प्रयोग गर्नुभयो भने कोरोना रोगबाट मात्रै नभएर अन्य रोगहरूबाट पनि बच्न सकिन्छ र शारीरिक स्वास्थ्यको पनि सरसफाइ हुन्छ। यदि तपाईँहरूले सक्नुहुन्छ भने निरन्तर रूपमा साबुन पानीले हात धुनुहोला। घरमा सेनिटाइजरको पनि प्रयोग गर्न सक्नुहुन्छ, त्यसको पनि प्रयोग गर्नुहोला। बाजे,
हजुर
मास्क भने बुझ्नुभयो?
म्याक्स
मास्क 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 भनेको
ए मेरी बड्डीको छ
त्यो होइन, म्याक्सी होइन
कम्प्युटरपट्टिको हाम्रो आमा मात्रै होइन, सबैको आमा हुन्छ त्यो।
म्याक्सी।
बाजे,
हजुर
मास्क भनेको यस्तो हुन्छ, बड्डीको होइन, बुझ्नुभयो? यसलाई मास्क प्रयोग गर्दा नाक र मुखलाई राम्ररी छोपेर है बाजे,
कानमा अट्याक गरेर
बा त्यो लाग्यो भने हुले लाग्दो होला त
केही हुन्न बाजे, एकदम सुरक्षित छ मान्छे। जस्तो हावा लागे पनि तपाईँलाई जस्तो धुलो भएको ठाउँ पनि जानुहोस्, नाक र मुख सुरक्षित हुन्छ।
खाने बेला पनि।
खाने बेला यसरी माथिका यी तनालाई समातेर खोल्नुहोला, टक्क बटाएर पकेटमा हाल्नुहोला। खाना खाँदा, खाना खाएर लगाएरै खानुभयो भने कहाँबाट खानुहुन्छ, सम्झिनुहोस् न अलिअलि है बाजे, ठिकै छ नि? यदि तपाईँको छोरा विदेशबाट पर्सि आउँदै हुनुहुन्छ भने तपाईँले डाइरेक्ट घरमा नबोलाउनु होला। 14 दिनसम्म क्वारेन्टाइनमा बसेर आउनुहुन्छ। फेरि पनि 14-15 दिनसम्म होम क्वारेन्टाइन, एउटा घरबाट छुट्टै ठाउँ, बुझ्नुभयो बाजे? छुट्टै ठाउँ, जङ्गलमा होइन फेरि।
सुइपडी गोठ
अह गलत बाजे, त्यो छुइपडी गोठमा राख्ने होइन, छुट्टै ठाउँमा एउटा अर्को सेफ ठाउँमा। फेरि त्यस्तो अलिअलिको ठाउँमा राख्नुभयो भने राति सर्पले पनि टोकिदिन सक्छ, अर्को समस्या पर्छ
त्यो जाइथे गयो होइन सुन्नु त दे पक एकपल्ट।
है बाजे।
अब अरू के
त्यसभन्दा पछि 14-15 दिन छुट्टै राखेर अनि छोरालाई
यो कस्तो फलेउटो मान्यो, यो गोटा भनेको भनेको यति नै पनि अझ सुन्न त
ठुलो त किन्दैन होइन त्यो त।
भन बा।
15 दिनसम्म होम क्वारेन्टाइनमा राखेर मात्रै तपाईँको छोरालाई घरमा बोलाउनु होला। घरबाट बाहिर नजानु होला। अरू पनि कोही विदेशबाट आएका नागरिकसँग तपाईँको सम्पर्क भयो भने कोरोना भाइरस सर्छ। सबैले कोही पनि विदेशबाट आएको नागरिक हुनुहुन्छ भने उहाँबाट टाढा रहनु होला। विशेष गरी बाजे छोरालाई पनि सम्झाउनु होला घरमा। अब भोलिदेखि स्कुलहरू पनि सम्भवतः अब बन्द हुन सक्छन्।
त जहिले निको बन्द भइदिया बा त निको भन्ने
कुरा केही छ भने सोध्न सक्नुहुन्छ तपाईँहरूले है। केही छ त्यस्तो तपाईँहरूबाट? लकडाउनको पालना गर्नुहोला।
हजुर हजुर,
घरबाट बाहिर जाँदा सबै 4-5 जना 10-15 जना भिडभाड गरेर नजानु होला है बाजे, है तपाईँहरू पनि है सबैले। ल त यति नै हो, तपाईँहरूले सम्झिनुपर्छ। तपाईँहरू पनि आफ्नो ठाउँमा सेफ हुनुहोला। तपाईँ, तपाईँका छोराछोरी, परिवार सबैलाई आफू पनि बच्नुहोला र सबैलाई पनि बचाउनु होला। ल धन्यवाद, नमस्ते।
ए बा अगाडि अन्य कोही पख मकन लैजा साथै जाउँला।
बाजे हिँड्नु सक्नुहुन्छ कि नै?
ओहो हटी जाउँला बा, कहाँसम्म जाने त?
म चाहिँ उतासम्म जाने हो। अनि तपाईँले बुझ्नुभयो कि नै?
के बुझ्यो भन्ने बा, ती के भन्ना के भन्ना पर हो धुर्खामा ल्याएछ यहाँ कानुनीको फाल भन्या यहाँ आ भन्या ती के भन्न थियो त? म त कान पनि सुनेन के म्याच छ भनेर माने यहाँ के पो भनेछ त नि।
मास्क भन्ने होला, मास्क
त्यही त त्यो म्याच छ भन्या के भन्या कहाँ साबुनले हात धुनु भन्या म त केही ती जान्दैन ती दुनियाँदारी।
हेर्ने बाजे, साबुनले हात धुनुपर्छ, कोरोना लाग्छ।
केही न बा, यो दाइ भन्ने खाइ भन्ने रोग हो, घर जानु यहाँ देउताकन सम्झनु यहाँ
होइन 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 होइन, ती देउतालाई पनि सम्झाउनु पर्छ।
केही छैन।
कुरो के हो भने चाहिँ अहिले कोरोना भाइरस भन्ने रोग आखा चाइनादेखि आएको भन्नुभयो सरले। अनि यो नलाग्नेको लागि मास्क प्रयोग गर्ने, साबुनले हात धुने, बुझ्नुभयो नि? मास्क किन्नु भएको छ कि नै?
मास्क त कहाँ किन्ने बा, किनेको छैन मैले।
ल आज गएर किनिहाल्ने।
हुन्छ
अनि अरू नबुझ्नु भएको कुरा?
सबै बुझ्यो भन्नुभयो, अब के छ कसो केही पनि छैन। अब जानु यहाँ घर अब पर
छ क्या तान्ना
खाना सुन सक्ने बा फोन आएछ मलाई हेर त गाउन आए।
खोइ त कहाँ राख्या भने त्यो मोबाइल
हेर हेर निकालिकन छिटो बज्यो।
दैलाडी तान्छ त्यो
ल यहाँले
खाले आएर तुम जान्दैन उठाउनु, म उठाइदिनु भए।
कोही गयो बा हेर त।
खैको नयाँ नम्बर छ बा यो, खैको को उठाउ त ल।
हेलो,
हेलो,
को बा बोल्ने?
बा, म तपाईँको छोरा, जेठो छोरा। आज क्वारेन्टाइनबाट छुटेँ। घर 7 दिनको लागि होम क्वारेन्टाइनमा बस्नुपर्नेछ, आउँ कि नै भनिकन फोन गरेँ।
को बा फोन को बा बा
के भनिरहे तैँले, के भने?
आज म क्वारेन्टाइनबाट छुटेँ, त्यही भएर घर 7 दिनको लागि होम क्वारेन्टाइनमा बस्नुपर्नेछ, त्यही भएर घर आउँ कि नै भनिकन सोधेँ।
अझ 14 दिनसम्म परिमा जेल हुन आउँदैन अरे, अझ घर 7 दिन बस्नु हो त्यो।
घर होम क्वारेन्टाइनमा बस्नुपर्छ, त्यही भएर आऊँ कि नै भनेर फोन गरेँ त।
के होमसम केही थाहा पाएन बा, सुरु सुरु आ, सुरु सुरु घर आ,
यो होम क्वारेन्टाइनमा नबसाला यहीँ आएर घरै
बस दाजु बस्छ, माया लागेको छ मलाई, मोबाइल ल्याइदिनु भने छिटो
त सुरु सुरु घर आ त। यहाँ घर यहाँ मा यहाँले अब तेरि साटा आ त आ।
बोलाऊ दाजुलाई
ल ल, आउँछु म।
घरै बोलाउँदैन।
घरै बोलाएर। दाजु आएछ बा, आमा दाजु आएछन् त्यसोबाट। बा आया बा, दाजु आएछ दाजु,
ओहो
ढोकरे
दाजु आयो, दाजु आयो, दाजु
ल भाग्यमानी भएछ बाबु,
आमा, ढोकरे
भाग्यमानी बा छोरा सधैँभरि घाँटीमा मेरो छोरा यसरी नै दाजु दाजु
दाजु पाए लाग्नु।
जय बाँची।
ल आयो मोबाइल ल।
ल दाजु मलाई मोबाइल ल्याइदिनु भने त मोबाइल ल्याइदिएनौ।
अब के गर्ने हेर, बजार अब उता इन्डिया हुँदाखेरि अब कामसाम अब साउले कामसाम बन्द गराइदियो हेर, कोरोना भाइरस आएर।
औ
अब पैसा पनि त्यति कमाइएन हेर, दुई चार पैसा थियो, यसमा तँलाई मोबाइल ल्याइदिएको छु।
ए मलाई मोबाइल ल्याएर छैन दाजुले।
ल ल बहिनीहरू अब दुःख नमाने, पैसा ऐसा नगएर के
दाजु कसो हो यो मोबाइल?
एकन्त मोबाइल
सुन त यता,
ल्याउन पाएन।
लिएर
सुन त यता। ल छोरो आछ, म चाहिँ भाले ल्याउन गएँ। तिमीहरू म भाले ल्याएर
ठुलो बाल लिएर आउनु भयो, ठुलो बाल
भारे ल्याउन गयो मान्छे त्यही नहोला है, छिटो आया।
आउँछु, तिमीहरू बस्दै गर। नाइ म अलि आएँ भाले ल्याएर।
ओ विदेशबाट आया छ खाना।
ल तिमीहरू बस्दै गर, म भाले ल्याएर आएँ, ठुलो भाले ल्याएर आउँछु।
ठुलो बाल ल्याउनु भयो है,
जो छोरो मान्छे आए।
बुढी आयो बाल।
इज्जत आयो पिउने पानीले।
ए बादल, ओए बादल,
किन
किन अङ्कल, किन पर्खिने?
तिमीलाई थाहा छैन र यो कोरोना आएछ भन्ने कुरा?
अनि कोरोना आयो रसीले रोक्छ त अङ्कल, किन लाग्यो यो लडाबडा के हो?
यो होइन, मान्छेलाई आउजाउ गर्न मान्छेबाट सर्ने भएकोले होइन,
किन मान्छेले हजुर घरमा अब कसले आउनु पाउँदैन र?
कसले पाउँदैन, आउन पाउँदैन। जो यो कोरोनाको टुङ्गो नलागुन्जेलसम्म होइन, कसैले भित्र आउने अनि एक अर्कासँग एक घरबाट अर्को घरमा जाने काम अलि बन्द गर्नु पर्यो।
हजुर। ए त्यसो अनि बादल बल खेल्न नजाने त नि बादल?
नै यार नजाने, सरकारले पनि यत्रो नीति लिएर आएको छ, हामीले मात्र किन पालना नगर्नु यार। त्यो भएर
तँ त भन्दैछु त अस्ति जाम्ला खेल्न भनेर खुब कुरा गर्दैछु त।
म खेल्दैन यार, बाबाले पनि नै भन्नुभएको छ, त्यो भएर अबदेखि म खेल्न नजाने यार, बल खेल्न।
ठिकै छ, नखेल नखेल, मलाई के जस्तो नखेल, ठिकै छ। ठिक अङ्कल। अनि अङ्कल यो यस्तो रसी ससी लगाउँदाखेरि अनि मान्छेलाई भित्र नजाने गराएपछि अनि हजुर त्यो एक्लै घर बस्ने अनि यसो किन?
होइन, एकअर्कासँग सङ्गत पो नगर्ने भनेको त तिमीले अलिक फरक बुझेको रहेछौ होइन।
हजुर।
एकअर्का साथीहरूसँग के आफ्नो व्यक्तिगत काम परेपछि इमर्जेन्सी पऱ्यो भनेपछि मात्र होइन, कोही एक्लै जाने एक्लै आउने भनेपछि एकअर्कासँग साथ नगर्ने भन्न खोजेको, सँग धेरै हुलमा नजाने त्यो भनेको
ए अनि कोरोना यो अनि मान्छेलाई हाम्रो घरमा त त्यस्तो कोरोना केही छैन भन्नुहुन्छ हाम्रो बुवाले त। हाम्रो बुवाले देवी देवता सम्झिनुहुन्छ, कुल देवतालाई सम्झिनुहुन्छ, हाम्रो त्यस्तो केही हुँदैन त।
होइन। तिम्रो घरमा तिम्रो दाइ विदेशबाट आएर रहेछन् होइन, अनि त्यही भएर तिमीले एक अब तिम्रो दाइसँग पनि लागेको छ कि के थाहा होइन, तिमीले अब चेक गरेपछि हरेक कुरा बिस्तारै थाहा हुन्छ। त्यही भएर तिमीले नआउँदै राम्रो होला।
अनि विदेशबाट आएको मान्छेलाई अनि कोही मान्छेलाई पनि अनि भित्र अब त्यसरी नजानिदिनु भन्नुभयो होइन?
त्यो त
ल अब भित्र आउनु दिनु भएन, बादलसँग खेल्न दिनु भएन, ठिकै छ होइन। म जान्छु, मेरो घरमा पाहुना पनि आउनु भएको छ, म आज घर जान्छु। बल खेले खेले नखेले हुन्छ, म त जाने हो, केही भएन।
ल ल जाऊ जाऊ जाऊ, अब एक अरूको घरमा पनि नजानु। ल हुन्छ, ल
कोरोना सोरोना आँखा लाग्दैन।
आउने त होला, बस्ने त होला।
यता डाक्टर र नर्स नगरपालिकाबाट झाँसी बाजेको घर खोज्दै आउनुभएको छ भने उता झाँसी बाजेको घरमा आज भिडभाड भएको छ। झाँसी बाजेका छोरा केही समय अगाडि विदेशबाट आउनुभएको थियो। झाँसी बाजेले आफ्नो छोरालाई होम क्वारेन्टाइनमा नराखेर सिधै आफैसँग राख्नुभएको थियो। उहाँहरू एउटै परिवारमा सँगै बस्नुहुन्थ्यो।
बाजे, हेलो बाजे, बाजे, ओ बाजे, तपाईँले हामीले त्यत्रो सम्झना पनि मान्नु भएन है बाजे। तपाईँको छोरालाई यसरी विदेशबाट आउँदा होम क्वारेन्टाइनमा राखिदिएको भए आज मर्ने थिएन नि त। तपाईँले त्यो दिन त्यत्रो सम्झाएर गए मैले,
तैँले भने मानेन मैले,
त्यत्रो भनेको तपाईँले सम्झिनु भएन।
बाटो हाले बा, देउता भर पड्या बा, मेरो बेटा भाइको बा।
ल अब तपाईँको छोरालाई कोरोना पोजिटिभ देखिएको छ बाजे है। अब तपाईँको छोरा तपाईँ परिवारसँग घुलमिल भएको हुँदा तपाईँलाई सबै परिवारलाई कोरोना देखिन सक्छ। अब तपाईँले सबैले उपचारका लागि आइसोलेसनमा बस्नुपर्छ बाजे है।
अब म डराएँ बा, अब म जे पनि मान्छु बा।
ल बाजे, अब गाडीको व्यवस्था गरेर तपाईँ भोलि नै उपचारका लागि हिँडिहाल्नु होला बाजे है।
मान्छु बा। हुन्छ बा, हुन्छ हुन्छ।
ल ल। दर्शकवृन्द, हामीले हाम्रो सिप क्षमता र शैलीको प्रयोग गर्दै यो भिडियो प्रदर्शन गरेका छौँ। तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो तपाईँहरूले त्यस्तै हामीलाई सुझाव, सल्लाह र प्रतिक्रिया दिनुहोला र अन्त्यमा यो भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।